दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकारले फेसबुक बन्द गर्यो, सरकारले अब फेसबुक खोल्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। तर फेसबुक लगायतका सामाजिक सञ्जालहरूलाई सूचीकरण गर्ने कहाँ हो? सरकारसँग त्यो संयन्त्र नै छैन। सूचीकरणमा आउन चाहने सामाजिक सञ्जाल कम्पनीहरूलाई अन्यलता छ। यो ठाउँमा सूचीकरण गर्नुपर्ने भन्ने स्पष्टता नभएको कारणले गर्दा सूचीकरण हुन पाएका छैनन्। तथापि अहिलेसम्म ती कम्पनीहरूले तिर्नुपर्ने कर सम्बन्धित निकायलाई तिर्दै आएको कुरा पनि जानकारीमा आएको छ। दर्शकवृन्द, अहिले 8वटा कम्पनीहरू सरकारको सम्पर्कमा आइसकेका छन्। सरकारको सम्पर्कमा आइसकेको भए पनि दर्ता प्रक्रिया कहाँ, सूचीकरण कसरी गर्ने, दर्ता कसरी गर्ने, सरकारसँग कुनै तयारी छैन। यो तयारी नभएको कारणले गर्दा सत्ता सञ्चालक राजनीतिक दलले अहिले आफ्नो कमजोरी आफै केलाउनु पर्ने अवस्था विकसित भइरहेको छ। रिस अरूसँग पोखियो, ईर्ष्या अरूको गरियो, डाहा अरूको गरियो, तर भयो के त भनेपछि कमजोरी आफ्नै तर्फबाट भएको रहेछ, जसको कारणले गर्दा सूचीकरणमा आउन चाहेका सामाजिक सञ्जालहरू पनि सूचीकरणमा आउन सकेका रहेनछन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूप्रति रिस पोख्ने काम भयो। अहिले स्पष्ट रूपमा बुझिएको कुरा के हो भने दर्शकवृन्द, सरकारले सामाजिक सञ्जालबाट सरकारको विरोध भयो भन्ने कुरा मात्रै बुझिरहेको छ। देशलाई कति फाइदा पुगिरहेको छ, देशको अर्थतन्त्रलाई सामाजिक सञ्जाल प्रयोगकर्ता नागरिकहरूले कति राजस्व आय आर्जन गरेका छन्, कति विदेशी मुद्रा देशमा भित्रिएको छ, यसतर्फ सरकारले कुनै गम्भीरता देखाएको छैन। तर एकतर्फी रूपमा सरकारले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमाथि आक्रोश पोख्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन ढङ्गले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूप्रति आक्रोश व्यक्त गर्नुभएको छ, अझ प्रधानमन्त्री केपी ओलीकै पार्टीका नेताहरू, महासचिव लगायत उहाँकै राजनीतिक सल्लाहकार समेतबाट जुन तरिकाको प्रतिक्रिया आइरहेछ, प्रधानमन्त्री केपी ओलीसँग निकट रहेका केही नेताहरूबाट जस्ता अभिव्यक्तिहरू बाहिर आइरहेका छन् अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा, ती सबै गतिविधिले स्पष्ट रूपमा के देखिन्छ भनेपछि नेकपा एमाले अब यो धरतीमा सत्ताबाट बाहिर त्यो जाने नै छैन। नेकपा एमाले सधैँभरि सत्तामै रहनेछ, सत्तामै बुर्कुसी मार्नेछ। नेकपा एमाले उसलाई प्रतिपक्षीको भूमिकामा कहिल्यै पनि बस्नुपर्ने छैन, सत्ता बाहिरको भूमिका कहिले पनि हुने छैन नेकपा एमालेको। त्यसकारण सामाजिक सञ्जाल निषेधित हुनुपर्छ, सञ्चार माध्यमहरू निषेधित हुनुपर्छ। यो कुशाग्र मनस्थितिमा नेकपा एमालेको नेतृत्व पङ्क्ति पुगिरहेको छ, जसको कारणले गर्दा सामाजिक सञ्जाल अहिले नेकपा एमालेको नेतृत्व पङ्क्तिको लागि सबैभन्दा ठुलो वर्ग शत्रु, उसको निम्ति अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषणमा पनि सबैभन्दा ठुलो वर्ग शत्रु अन्तर्राष्ट्रिय मिडिया सञ्जाल र देशभित्रको वर्ग शत्रु पनि सामाजिक सञ्जाल प्रयोगकर्ता नागरिकहरू। यो कुदृष्टिबाट नेकपा एमालेको नेतृत्व पङ्क्ति ग्रस्त भइरहेको छ, जुन कारणले गर्दा सामाजिक सञ्जालहरूमाथि सरकारले निशाना लगाउन खोजेको हो भन्ने कुरा स्पष्ट भइरहेको छ। हिजोदेखि प्रतिबन्ध लगाइयो, हुन त अस्तिको मध्यरातदेखि प्रतिबन्ध लगाइएको छ, तर हिजो त्यसको प्रभाव व्यापक भयो। त्यसको प्रभावपछि सरकारले खोल्नुपर्छ, प्रतिबन्ध लगाइएको ठिक भएन भनेर आइरहेका प्रतिक्रियाहरूलाई सुन्न चाहेको छैन। त जतिसुकै चिच्याए पनि, जतिसुकै कराए पनि कसैको सुनवाईलाई उसले ध्यान दिएको छैन। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति पनि लगभग यही सवालमा विभाजित हुने र केपी ओली नेतृत्वको सरकार ढल्ने अवस्था पनि विकसित भइरहेको छ। यही कारणले केपी ओली नेतृत्वको सरकार ढल्न पुग्यो भने पनि आश्चर्य नमान्दा हुन्छ। अहिले सामाजिक सञ्जाल विरुद्ध जो सरकारले प्रतिबन्ध घोषणा गरेको छ, मेटा लगायतका विभिन्न सामाजिक सञ्जालहरू बन्द गरिएका छन्। यी बन्द गरिएको तत्काल खोल्न आदेश जारी गरियोस् भनेर सर्वोच्च अदालतमा रिट पनि परिसकेको छ। त्यो रिटको सुनवाई हुने क्रममा यदि सर्वोच्च अदालतबाट प्रतिबन्ध नलगाऊ, कानुनी व्यवस्था गर भन्ने आदेश भयो भने आश्चर्य नमान्दा हुन्छ। अहिले सरकारले सर्वोच्च अदालतको एउटा आदेशलाई आधार बनाएर यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने धृष्टता गरेको छ। त त्यो सरकारले कानुन बनाएर मात्र नियमन गर भनेको छ, प्रतिबन्धै लगाऊ भनेर सर्वोच्च अदालतको आदेशले भनेको छैन। नियमन गर, अनुशासनको दायरामा बाँध, त त्यसको लागि सबभन्दा पहिले त कानुन बनाउनु पर्यो। कानुन न्यायिक विवेकले सञ्चालित हुनु पर्यो। सबभन्दा पहिले न्यायिक विवेकभन्दा बाहिर गएर यदि कानुन बनाउन थालियो भने त्यो कानुन पनि निष्प्रभावी हुनेछ, किनभने सरकारले संविधानको धारालाई मिचेर संविधानको धारालाई उल्लङ्घन गरेर कानुन बनायो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने सोचका साथ भनेपछि त्यसको विरुद्धमा पनि सर्वोच्च अदालत गुहार्न नागरिकहरू स्वतन्त्र छन्। फेरि अधिकार उनीहरूको सुनिश्चित छ। सर्वोच्च अदालतले जहिले पनि अहिलेसम्म कुनै पनि प्रेस स्वतन्त्रता विरोधी निर्णय गरेको इतिहास छैन। अदालत जहिले पनि प्रेस मैत्री नै हुँदै आएको छ, सूचना मैत्री हुन आएको छ। यदि प्रेसलाई अंकुश लगाइयो भने सरकार निरङ्कुश बन्न जान्छ। सरकार निरङ्कुश बन्न गयो भने अदालतले अप्रिय निर्णयहरू पनि गर्न पर्ने हुन्छ। सरकार विरुद्ध निर्णयहरू गर्दा अदालत र सरकारको बीचमा टसल पनि सिर्जना हुन जान्छ, जसले गर्दा अलि फरक खालको दुर्घटना पनि हुन जान्छ। दर्शकवृन्द, त्यसले गर्दा यी सबै परिस्थितिहरूबाट जुध्नु नपरोस्, सुरक्षित अवतरण होस् भन्ने सोचका साथ सर्वोच्च अदालतले गरेको आदेश हो। त्यो आदेशलाई टेकेर सरकारले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको घोषणा नै गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ठाउँ ठाउँमा भाषणै गरिराख्नु भएको छ। सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि त्यस्तै खालको अभिव्यक्ति दिनुभएको छ। हामीले सर्वोच्च अदालतको आदेशको पालना गरेका हौँ भन्ने कुरा गरिएको छ। तर कतै पनि अदालतको आशय, अदालतको आदेशलाई मध्यनजर गरेर सरकारले यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने काम गरेको देखिँदैन। अदालतले, मैले अघि भनिसकेँ कि सबभन्दा पहिले कानुन बनाऊ, नियमन गर्नु पर्यो। सके त सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, सञ्चारकर्मीहरू, प्रेस सञ्चालकहरू सबै सो अनुशासनमा बाँधिनु पर्यो। सबभन्दा पहिला मुख्य कुरा यो। त्यसको निम्ति प्रेस काउन्सिलले आचार संहिता बनाएकै छ। त्यो आचार संहितामा नबाँधिएका अथवा आचार संहिता उल्लङ्घन गर्ने जुनसुकै पनि सञ्चारकर्मीलाई प्रेस काउन्सिलले आचार संहिता अन्तर्गत कारबाहीको डन्डा वर्षाएकै छ। अहिलेसम्म तमाम घटनाहरू भएका छन्, जुन घटनाहरूबाट तमाम सञ्चारकर्मीहरू प्रेस काउन्सिलले तयार गरेको आचार संहितामा बाँधिएरै काम गरेको देखिन्छ। सामाजिक सञ्जाललाई कसरी कानुनमा बाँध्ने, कसरी नियमन गर्ने, त्यो निर्धारण गर्ने काम राज्य सञ्चालक राजनीतिक दलहरूको हो अथवा संसदले र सरकारले गर्नुपर्ने काम आफूहरूले गर्न नसक्ने अनि चड्कन कसलाई दिन खोज्ने, यातना कसलाई दिन खोज्ने, दण्ड कसलाई दिन खोज्ने भनेपछि आम नेपाली जनतालाई। यो गतिविधिका साथ सरकार अगाडि बढ्न खोजेको थियो। तथापि सरकारले कदम चालेकै भोलिपल्ट सामाजिक सञ्जाल कम्पनीहरूले खोजिरहेका छन् सूचीकरण गर्ने कता हो, खोजिरहेका छन्। सरकार आफै अन्यलग्रस्त छ, कता हो त्यो कता भन्ने प्रश्नको जवाब सरकारले दिन सकिरहेको छैन। नेपालकै निम्ति केन्द्रित रहेर सञ्चालन गरेको हाम्रो पात्रो निकै लोकप्रिय छ दर्शकवृन्द। हाम्रो पात्रोले बिहिबार नै दर्ता प्रक्रिया थाल्यो र निष्क्रिय गराइनबाट बच्यो। सरकारले त्यसलाई निष्क्रिय गराउन पाएन। त्यस लगत्तै मेटा, जो फेसबुक सञ्चालक कम्पनी समेत हो, अनौपचारिक रूपमा सम्पर्कमा आएर सूचीकरणका लागि आवश्यक कागजातबारे बुझेको सञ्चार मन्त्रालयले नै जानकारी सार्वजनिक गरेको थियो। बिहिबारै यो जानकारी सार्वजनिक गरेको थियो। तथापि पत्राचार भएको छैन भन्ने आधारमा फेसबुकलाई बन्दै गरिदियो, प्रतिबन्धै लगाइदियो सरकारले। जब टेलिफोन सम्पर्क गरिसकेपछि सूचीकरणको प्रक्रियामा हामी आउन तयार छौँ, कहाँ सूचीकरणमा आउनु पर्यो, कस्तो खालको पत्रहरू तपाईहरूलाई चाहिने हो, कस्तो खालको प्रमाणहरू चाहिने हो भनेर जब सम्बन्धित कम्पनीले टेलिफोनमा सम्पर्क गरेर सोधिसकेपछि त्यसलाई प्रतिबन्ध लगाउनु पर्ने आवश्यकता थियो। यो सरकारको सदाशयतापूर्ण व्यवहार देखिन्छ। भनेपछि नेपाल सरकार अदालतको आदेश पालन गर्न खोजेको पनि होइन, मेटालाई कानुनमा बाँध्न खोजेको पनि होइन। यसले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने दुराशय बाहेक अरू केही पनि लिएको होइन। नेपाली जनताले अत्यधिक रुचाएको सामाजिक सञ्जाल फेसबुक, यसलाई प्रतिबन्ध लगाउने, युट्युबलाई प्रतिबन्ध लगाउने बाहेक नेपाल सरकारको उद्देश्य केही पनि होइन भन्ने कुरा यो घटनाले स्पष्ट हुन्छ कि सम्पर्कमा आउँदा आउँदै किन प्रतिबन्ध लगाएको घोषणा गरियो, किन निष्क्रिय बनाइयो फेसबुकलाई? यो प्रश्नको जवाब सरकारले के दिन सक्छ? Meta, Facebook, Messenger, Instagram, WhatsApp र थ्रेड्सको सञ्चालक कम्पनी हो।
भनेपछि यो मेटा जो सम्पर्कमा आइरहेको छ सरकारसँग, यसले कतिवटा कम्पनी सञ्चालन गर्दो रहेछ त? मैले भने दर्शकबिन, फेसबुक यसैले सञ्चालन गर्छ, म्यासेन्जर यसैले सञ्चालन गर्छ, इन्स्टाग्राम, वाट्सएप र थ्रेड्सको सञ्चालक पनि मेटा कम्पनी नै हो। मेटा कम्पनी सरकारको सम्पर्कमा आइसकेपछि यी सबै कम्पनीहरू निष्क्रिय बनाउनु पर्ने आवश्यकता थिएन। शुक्रबार ट्विटरले पनि अथवा एक्स भनिन्छ आजभोलि सरकारसँग आधिकारिक रूपमै सम्पर्क गरेको छ। यो कुरा मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले सञ्चार माध्यमहरूलाई जानकारी गराएका छन्। शुक्रबार नै चिनिया सामाजिक सञ्जाल कम्पनी विच्याटले पनि सरकारसँग सम्पर्क गरेको छ। सूचीकरण प्रक्रियाबारे जानकारी मागेको छ। ल देख्नुहोस्, मैले भनेको थिएँ नि अघि, सूचीकरण प्रक्रिया नै जानकारी छैन, जानकारी माग्दैछन् सामाजिक सञ्जालहरूले। सामाजिक सञ्जालहरूलाई सूचीकरणको प्रक्रिया यो हो, यस्तो तरिकाले सूचीकरणमा आउनुपर्छ तपाईँहरू भनेर पत्राचार गरेको छु भनेर कराइरहेको थियो सरकार, तर पत्राचार गरेको रहेनछ भन्ने कुरा यसले पुष्टि गरिरहेको छ। सरकारले बन्द गर्न निर्देशन दिएका मध्ये अब YouTube, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, Me, VK, Line, Imo, Zalo र सोल लगायतका कम्पनीहरू सम्पर्कमा आएका छैनन्। यी सामाजिक सञ्जालहरूलाई पनि सम्पर्कमा ल्याउन सरकारले बुद्धिमत्तापूर्ण तरिकाले प्रयास गर्नु पर्यो। सबभन्दा पहिले त्यो भनेको कानुन सम्मत पत्राचार गर्नु पर्यो। सबभन्दा पहिले त कानुनी निकाय खडा गर्नु पर्यो, कानुन बनाउनु पर्यो। सबभन्दा पहिले पक्कै पनि नियमनमा राख्नुपर्छ, दर्ता गराउनुपर्छ, अनुशासनमा राख्नुपर्छ, अराजक हुन दिनु हुँदैन। त्यो आफ्नो ठाउँमा छ। त त्यो गर्ने कसले त भनेपछि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू। सबभन्दा पहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू अराजक हुनु भएन, कानुन मान्नु पर्यो, संविधान सम्मत ढङ्गले चल्नु पर्यो। यो त सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू मात्र होइन, सबै राजनीतिक दलका नेताहरूका निम्ति यो सर्वमान्य सिद्धान्त हो। भ्रष्टाचार गर्नु भएन, बिचौलियाको स्वार्थमा काम गर्नु भएन, संविधानले के के अधिकार जनतालाई प्रत्याभूत गर भनेर निर्देशित गरेको छ त्यो सबै संविधानले निर्देशित गरेका अधिकारहरू जनतालाई प्रत्याभूत गर्नु पर्यो। जनताले गुनासो गर्ने राम्रो निकाय दिनु पर्यो। जनता कुनै पनि ठाउँबाट अन्यायमा परेपछि उजुरी गर्न कहाँ जाने? अहिले सहकारीहरूबाट लुटिएका जनताले उजुरी गर्ने कहाँ हो? त्यो उजुरी गर्ने ठाउँ सरकारले देखाउन सक्छ? सहकारीका बचतकर्ताहरूले बचतको रकम फिर्ता पाऊँ भनेर उजुरी गर्न कहाँ जाने? 2 खर्ब 75 अर्ब रुपैयाँ सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता कसले गराउने? सरकारले बचत सञ्चालकहरूलाई दर्ता लाइसेन्स दिएर दर्ता गरिएका हुन् कि होइनन्? सरकारले दर्ता दिएर खडा गरिएका सहकारीहरूमा जनताले विश्वास गरेर बचत गरेको रकम आज डुबेको छ। सहकारी सञ्चालकहरू बेपत्ता भएका छन्। उनीहरूको सम्पत्ति कब्जा गर्ने कसको जिम्मेवारी हो? बचतकर्ताहरूको कि राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको? खोइ यो काम गरेको? यसतर्फ सरकारको ध्यान किन पुगेन? यसतर्फ ध्यान नपुग्नुको कारण के? जनताको अधिकारको निम्ति सरकार चिन्तनशील छैन। लघुवित्तबाट लुटिएका जनताले उजुरी गर्ने ठाउँ कहाँ हो? प्रहरीले उजुरी सुन्दैन, प्रमुख जिल्ला अधिकारीले उजुरी सुन्दैन। शिक्षा क्षेत्रमा लुटिएका जनताका छोराछोरीले उजुरी गर्ने ठाउँ कहाँ हो? शिक्षा कार्यालयले उजुरी सुन्दैन, प्रहरीले पनि उजुरी सुन्दैन। कहाँ जाने उजुरी गर्न? स्वास्थ्य क्षेत्रका अस्पतालहरूबाट लुटिएका छन् जनता, मन परी शुल्क असुलिरहेका छन् अस्पताल सञ्चालकहरूले। ती लुटिएका जनताले उजुरी गर्न कहाँ जाने? प्रधानमन्त्री केपी शर्मा ओलीले देखाउन सक्नुहुन्छ? गृहमन्त्री रमेश लेखकले देखाउन सक्नुहुन्छ? अन्यायमा परेका लुटिएका जनताले यो ठाउँमा उजुरी गर, यो ठाउँमा उजुरी सुन्ने डेस्क छ, यो देखाउन सकिन्छ? कतै पनि छैन, कुनै निकाय छैन, जताततै अन्धकार छ। जनताको निम्ति उजुरी गर्ने ठाउँ नै छैन, सुन्ने कुरा त धेरै टाढाको कुरा हो। दर्शकवृन्द, म यो गम्भीर विषयमा चर्चा गर्दै गर्दा पटक पटक बोलिरहेको छु, कराइरहेको छु। रवि लामिछाने र छविलाल जोशीको विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध र कतै कतै सङ्गठित अपराध पनि जोडेर मुद्दा चलाइएको छ। सरकारको कान खोल्नको लागि यो मैले यो बोल्न थालेको। धेरै पटक कराएँ म। यो मुद्दा चलाउने आधार के हो? आधार भनेको संसदीय छानबिन समितिको प्रतिवेदन। संसदीय छानबिन समितिको प्रतिवेदनले स्पष्ट रूपमा बोलेको छ कि रवि लामिछानेले सहकारीको ठगी गरेको प्रत्यक्ष प्रमाण कतै पनि पाइएन। हरेक जिल्लाका सहकारीहरूमा खोजियो, रवि लामिछाने लक्षित, छविलाल जोशी लक्षित, पाँचवटा सहकारीहरूमा खोजियो। रवि र छवि दुवैजनाले पाँचैवटा सहकारीहरूबाट कर्जा लिएको, कर्जा प्रवाह गरेको कुनै प्रमाण भेटिएन, त्यो प्रतिवेदनमा लेखिएको छ। तर प्रतिवेदनले लेखेको कुरो मैले पचासौँ पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। आज विशेष कारण परेको हुनाले मैले चर्चा दोहोऱ्याइरहेको छु, किनभने उच्च अदालतले यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। अहिले उच्च अदालतले प्रमाणको खोजी गर्यो, प्रमाणको खोजी गरेपछि अब पक्कै पनि न्याय पाइन्छ भन्ने आशा पलाएको छ। रवि लामिछाने र छविलाल जोशीले न्याय पाउने लगायत म यति दुईजनाको सन्दर्भमा मात्रै बोलिरहेको छैन, जो जो व्यक्तिहरूले सहकारीको ठगी नगर्दा नगर्दै पनि सङ्गठित अपराधमा नजोडिएको अवस्थामा पनि जो जो व्यक्तिहरू अन्यायमा पर्नु भएको छ उहाँहरू सबैको हकमा म बोल्दैछु। अदालतले प्रमाणको खोजी गरेको छ। अब त्यो सन्दर्भमा मैले चर्चा गर्दैछु कि त्यो प्रतिवेदनमा संसदीय छानबिन समितिले लेख्यो के भनेपछि सहकारी ठगीको प्रत्यक्ष प्रमाण नभेटिए पनि गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट रकम आएको पाइयो। त्यो गोर्खा मिडिया प्रालीमा आएको रकम रवि लामिछानेले चेक काट्दै खर्च गरेको देखियो, त्यसकारण कानुन बमोजिम कारबाही गर्ने सिफारिस यही हो। त्यो समितिका सभापति सूर्य थापाले दर्जनौं पटक विभिन्न सञ्चार माध्यमहरूमा बोलेको पनि यही हो, यही कुरो बोल्नु भएको छ उहाँले। माइन्युटका पाना पाना पल्टाएर हेरियो, कतै माइन्युटमा रवि लामिछानेले छविलाल जोशीले निर्णय गरेर कुनै सहकारीबाट रकम निकासा गरिएको छ कि हेरियो छैन। प्रत्येक पाना पल्टाएर हेरियो, कुनै माइन्युटमा यस्तो निर्णय गरिएको छैन, त्यो प्रतिवेदनमा लेखिएको छ। साथै कतै पत्राचार गरिएको छ कि कुनै सहकारीमा, एक एक पन्ना पल्टाइयो, रेकर्ड जति थिए सबै, कुनै पनि पत्राचार भेटिएन। र सबै सहकारीहरूमा पनि कतै पत्राचार छ कि सहकारीमा, गोर्खा मिडिया प्रालीबाट पाँचैवटा सहकारीहरूमा जो निर्देशित छानबिनको दायरामा तानिएका थिए ती सबैमा अनुसन्धान गर्दा त्यहाँ पनि पत्रहरू भेटिएनन् भनेर त्यो प्रतिवेदनमा लेखेको छ। पाँचवटा जिल्लामा अनुसन्धान गरियो दर्शकवृन्द, पोखरामा सूर्यदर्शनमा, काठमाडौँमा स्वर्णलक्ष्मीमा, रूपन्देहीमा सुप्रिममा, चितवनमा सहारामा र पर्सामा सानो पाइलामा, यी पाँचवटा सहकारीहरूमा अनुसन्धान गर्दाखेरि काहीँ पनि प्रमाण भेटिएन। प्रत्येक प्रहरी कार्यालय, प्रत्येक सरकारी वकिलका कार्यालयमा यो लेखिएको छ र अभियोग पत्रमा पनि यही कुरा लेखिएको छ। जिल्ला अदालतमा माग दाबी गरिएको छ, कैद सजाय र बिगो दाबी। बिगो दाबी के को आधारमा? प्रत्येक सहकारी कार्यालयहरूमा कम्प्युटरमा भएको रेकर्डलाई प्रमाण बनाएर पेश गरिएको छ। त्यस आधारमा अदालतहरूले, पाँचवटा जिल्ला अदालतहरूले र केही उच्च अदालतहरूले हुँदै सर्वोच्च अदालतसम्म पनि थुनछेकको प्रक्रियामा सुनवाई भए, तर कुनै पनि अदालतमा त्यो संसदीय छानबिन समितिको प्रतिवेदन झिकाउने काम भएन। त्यो झिकाउने आदेश भएको अहिलेसम्म पाइएन। मैले बारम्बार बोलिरहेको छु, अदालतको काम प्रमाणको खोजी गर्ने हो। अदालतको स्थापना नै, अदालतको गठन नै प्रमाणको खोजी गर्नको लागि भएको हो। द्वन्द्वरत पक्षहरू बीचमा पक्ष र विपक्षले आफ्ना प्रमाणहरू पेश गर्छन्, त दुवै पक्षलाई आफ्नो निर्दोषिताको प्रमाण पेश गर्ने प्रमाणको भार तपाईहरूमा छ भनेर कानुनको सिद्धान्तले भन्छ। र कानुनकै सिद्धान्तले भन्छ दशौं अपराधीहरू छुटुन् तर एउटा पनि निरपराध व्यक्तिले सजाय भोग्न नपरोस्। तर यहाँ अहिलेसम्म कुनै पनि अदालतबाट त्यो जुन आधारबाट मुद्दा चलाइएको छ संसदीय छानबिन समितिको प्रतिवेदन, त्यो प्रतिवेदनलाई कुनै पनि अदालतमा झिकाउने काम भएन। गत बिहिबार उच्च अदालत पाटनले त्यो प्रमाण झिकाउने भन्ने आदेश गरेको छ। दर्शकवृन्द, उच्च अदालत पाटनका माननीय न्यायाधीशहरू अर्जुन प्रसाद कोइराला र कवि प्रसाद न्यौपाने दुईजना न्यायाधीशको संयुक्त इजलासले गत बिहिबार यस्तो आदेश गरेको छ। दर्शकवृन्द, आदेशको अब यो म अलिकति पक्ष विपक्षको पनि सुनाउँछु दर्शकवृन्दहरूलाई। नेपाल सरकार निवेदक विरुद्ध रवि लामिछाने समेत विपक्षी निवेदन प्रतिवेदन नम्बर 081 RE 2422 अर्को नेपाल सरकार विरुद्ध निवेदक माया राई विपक्षी निवेदन प्रतिवेदन नम्बर 81 RE 1730। Nepal सरकार निवेदक विपक्षी निवेदन प्रतिवेदन नम्बर 081 RE 1784 Rabi Lamichhane निवेदक विरुद्ध नेपाल सरकार। यसरी कोही निवेदक कोही विपक्षी बनेर गएको छ। सरकारी वकिल कतै निवेदक छ, कतै रवि लामिछाने, यसरी निवेदक र विपक्षी बनाइएको छ। र मुद्दा छ सङ्गठित रूपमा गरेको ठगी सम्बन्धी कसुर। यो अदालतको आदेशको पत्र मैले सुनाउँदैछु। यसमा देहाय बमोजिमको कार्य सम्पन्न गरी पेश गर्नु भनेर आदेश छ। क नम्बरमा लेखिएको छ, सहकारीको रकम अपचलन गरेको सम्बन्धमा संसदीय समितिले दिएको प्रतिवेदनको प्रतिलिपि निवेदन प्रतिवेदन सुनवाईको समयमा लिई आउनु भनी उच्च सरकारी वकिल कार्यालय पाटनलाई जानकारी दिनु। यो आदेश उच्च अदालत पाटनबाट भएको छ। दर्शकवृन्द, अब यो प्रमाण खोज्ने सुरुवात भयो, शुभ संकेत अदालती प्रक्रियामा देखा परेको यो शुभ संकेत हो। त्यसकारण अदालतले न्याय दिन्छ भन्ने भाष्य स्थापित गर्ने काम यो आदेशले गरेको छ। प्रमाणको खोजी गरियो भने पक्कै पनि न्याय हुन्छ। यदि यो प्रमाण खोजी गर्दा संसदीय छानबिन समितिको प्रतिवेदन, यो प्रतिवेदनले तयार गरेको सम्पूर्ण रूपमा अध्ययन गरेर तयार गरेको प्रतिवेदन छ। यो प्रतिवेदनको जगमा टेकेर जो मुद्दा चलाइएको छ, यो मुद्दा चल्न सक्ने आधार छैन। नक्कली मुद्दा सिर्जना गरियो, राजनीतिक प्रतिशोध साधियो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट दाबी रहँदै आएको छ। तर यति लामो समय व्यतीत भइसक्यो। 82 असोजको 6 गते छविलाल जोशीलाई पक्राउ गरिएको हो। त्योभन्दा अगावै यो प्रतिवेदन सार्वजनिक भएको हो। यो प्रतिवेदन सार्वजनिक भएपछि मन्त्री परिषदको बैठक बस्यो। मन्त्री परिषदको बैठकले गरेको निर्णय अन्यायपूर्ण छ, राजनीतिक प्रतिशोधपूर्ण छ भन्ने कुरा धेरै पटक चर्चा गरिसकिएको छ। त यसको निम्ति अदालतबाटै प्रमाणको खोजी गरिनु पर्ने हो। मैले धेरै पटक चर्चा गरेको छु। रवि लामिछानेले सहकारीको ठगी गरेका छैनन्। यदि मुद्दै चलाउने हो भने रवि लामिछानेले आर्थिक हिनामिना गरेका छन् भने कम्पनी ऐन अन्तर्गतको आर्थिक हिनामिना गरेका होलान्। कम्पनी ऐनको आधारमा मुद्दा चलाउनु पर्ने हुन्छ। तर यहाँ सरकारवादी फौजदारी मुद्दा चलाइयो के को लागि? रवि लामिछानेलाई थुन्नको लागि। किन थुन्न खोजियो? रवि लामिछानेलाई थुनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि। तर राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर त बनेन, झनै शक्तिशाली बनेर गइरहेको छ। झनै देशव्यापी सङ्गठन विस्तार गर्ने आधार यही रवि लामिछाने विरुद्ध गरिएको राजनीतिक प्रतिशोध बन्यो। यो राजनीतिक प्रतिशोधले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूलाई निकै बेफाइदा भइरहेको छ, उनीहरूको निम्ति प्रत्युत्पादक भइरहेको छ। त्यसकारण मुद्दा चलाउनु पनि कहिलेकाहीँ प्रत्युत्पादक हुँदो रहेछ भन्ने कुरा अब सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। आशा पलाएको छ दर्शकवृन्द। उता उच्च अदालत बुटोलमा पनि थुन्छेकै बहस चलिरहेको छ। त्यो सुनवाईको मिति कहिलेलाई तोकिएको छ? 26 गते सम्भवतः तारिक छ। त्यो तारिकमा सुनवाईको मिति तोकिएला। कैफियत प्रतिवेदन माग भएको छ। मैले जानकारीमा पाएअनुसार रूपन्देही जिल्ला अदालतबाट उच्च अदालत बुटोलमा कैफियत प्रतिवेदन पठाउँदाखेरि यो अदालती प्रक्रिया हो, यसको टिका टिप्पणी गर्ने कि नगर्ने। रूपन्देही जिल्ला अदालतबाट उच्च अदालत बुटोलमा, रूपन्देहीमै अवस्थित बुटोल, उच्च अदालत बुटोलमा पठाउने पत्र अदालतको कर्मचारीको हातबाट पठाउँदा कति टाइम लाग्ला, कति खर्च लाग्ला र हुलाकबाट पठाउँदा समय कति लाग्ला, आर्थिक लगानी कति लाग्ला, गर्नुपर्ने काम के हो? दर्शकवृन्दहरू आफै तपाईँहरू निष्कर्षमा पुग्नुहोस्। तर रूपन्देही जिल्ला अदालतले हुलाक मार्फत उच्च अदालत बुटोलमा कैफियत प्रतिवेदन पठाएको छ। अब कहिले पुग्ने हो त्यो? त्यो 26 गतेसम्म पुग्यो भने सम्भवतः 26 गते पेशी तोक्ने काम होला। सुनवाईका क्रममा त्यहाँ पनि मलाई आशा छ संसदीय छानबिन समितिको प्रतिवेदन, जुन प्रतिवेदनको जगमा टेकेर सरकारले सरकारवादी फौजदारी मुद्दा चलाउने निर्णय गरेको छ। अदालतले हेर्ने प्रमाण त यही हो नि त। किन अहिलेसम्म कुनै पनि अदालतमा यो प्रमाण हेरिएको छैन? गम्भीर विषय हो। यो गम्भीर विषयतर्फ संसदका सबै राजनीतिक दलहरू पनि गम्भीर बन्नुपर्छ, न्यायपालिकाहरू पनि गम्भीर बन्नुपर्छ।
न्यायमूर्तिहरू पनि गम्भीर बन्नुपर्छ, कानुन व्यवसायीहरू पनि गम्भीर बन्नुपर्छ, सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। किनभने यस्तो तौर तरिकाले, यस्तो क्रियाकलापले सबैलाई प्रभावित तुल्याउँछ। भोलि सबैले भोग्नुपर्ने यस्तै परिणति हो। सबै गम्भीर बनौँ, सबैले न्यायको अपेक्षा गरौँ। न्यायको अपेक्षा गर्नको लागि अदालतहरूले प्रमाणको खोजी अनिवार्य रूपमा गर्नुपर्छ भन्ने भाष्य स्थापित गरौँ। यदि यो भाष्य स्थापित गरियो भने निश्चित रूपमा देशमा न्याय मरेको छैन भन्ने मान्यता पनि स्थापित हुन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।